ऐतिहासिक गङ्गरे जेठबिस मेलाको दोस्रो दिनमा आज हामी छौँ। गुल्मी, बागलुङ र प्युठान जिल्लाको सङ्गम स्थल मानिने गङ्गरे मैदानको माहौल कस्तो छ त त्यो बुझ्नका लागि आज दोस्रो दिनमा म आइसकेको छु। यतापट्टि गुप्ता चटपट एन्ड भेलीपुरी भन्ने पनि आइसकेको रहेछ। अब गुप्ताको चटपट अलि विशेषै हुन्छ, यसो ख्याल गर्नुहोला। अनि यतापट्टि चाहिँ पिङ बनिरहेको छ, सम्भवतः चर्खे पिङ भन्छ, त्यति ठुलो खालको होइन, सानो खालको पिङ बनिरहेको रहेछ। यहाँनिर यो मालाहरू, आफ्नो नामको मालाहरू खोप्नु पर्यो भने चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ। यो रहेको डिजाइनहरू चाहिँ पर्मानेन्टली होइन, ट्याटु हान्न सक्नुहुन्छ। अनि यो चाहिँ ठ्याक्क बन्द रहेछ। यतापट्टि रहेछ ठ्याक्क यो लेडिजका कस्मेटिक आइटमहरू चाहिँ यतापट्टि छ। जाम के भलिबल खेल सञ्चालन भएको ठाउँतर्फ चाहिँ हामी जाँदैछौँ।
म बनाउँछु कि लिनु जुन चाहिँ प्रत्येक वर्ष आउँछ।
के
यता चाहिँ तपाईँहरू देख्नुहुन्छ फ्यान्सी स्टोर्सहरू छ।
मुसिकोटलाई नै नम्बर 15-9,
अनि म तपाईँहरूलाई थोरै जुन चाहिँ भलिबल खेल देखाउँछु।
मुसिकोट गुल्मी 15,
यहाँ हुनुहुन्छ हाम्रो दिप्सन दाई।
अर्घा प्युठान 9। ती बेला हामी 5 नम्बरको झिनो अन्तर देख्न सक्छौँ। अर्घा प्युठान 10, मुसिकोट गुल्मी 15, 10-15।
यहाँ चाहिँ बालबच्चाको लागि कपडाहरू छ, तपाईँहरू आउनुभयो भने देख्नु नै हुनेछ।
फल हुन पुग्यो जसको फाइदा प्युठानलाई नम्बर 12-18।
यहाँ चाहिँ हाम्रो हेन्सी प्रदर्शन आए गरिदेऊ ल, एकदमै राम्रो।
के भयो?
यता पनि छन् ब्रदर, एकदमै राम्रो। यता पनि छ, यता पनि फोनका कभरहरू छ, कप छ, प्लेट छ। पोहोर चाहिँ थिएन यो, गत वर्ष चाहिँ यस्तो सामानहरू थिएन जुन चाहिँ अहिले ल्याउनु भएको रहेछ, एकदमै राम्रो। अनि यता चाहिँ तपाईँहरू चाहिँ आफ्नो गर्लफ्रेन्डलाई के गिफ्ट दिने भन्ने सोचमा हुनुहुन्छ भने यहाँ झुम्काहरू पनि छ, काँटाहरू छ, यता के भन्छ नेल पोलिसहरू पनि छ, जुन चाहिँ अब मलाई त थाहा छैन, थाहा भएको चाहिँ मैले भनिसकेँ। यता कपडा छ, ठिक छ। यहाँको माहौल एकदमै राम्रो छ। गत वर्षभन्दा अहिले धेरैजनाहरू चाहिँ व्यापार गर्न आउनुभएको छ, खुसी लाग्यो। सोचे जस्तो भन्दा धेरै राम्रो होस् भन्न चाहन्छु। ड्राइभर हो, ठिक छ। यता पनि हुनुहुन्छ। के छ दादा, एकदम आरामै हुनुहुन्छ?
ठिक छ भाइ, बिल्कुल गुड छ यार भाइ। प्लास्टिक they भाइ।
ल ठिक छ। यहाँ चाहिँ चटपट बेच्दै हुनुहुन्छ। तपाईँहरू आउनुभयो चाहिँ यहाँ नछुटाउनु होला। अहिले चाहिँ यत्नैसम्म छ चाहिँ जुन चाहिँ व्यापारहरू अथवा होटलहरू लिए पनि यत्नैसम्म छ। यता कुनातिर पनि छ, म तपाईँहरूलाई सबै देखाउने छु। ल हामी चाहिँ यतिखेर गङ्गरे जेठबिस मेलामा छौँ र यतिखेर चाहिँ हामीमा देवबहादुर घरती मगर हुनुहुन्छ।
न्यु गाउँ स्टोर पुतली बजारको साहु हो। अहिले हामी चाहिँ कहाँ आयौँ भन्दा यो गङ्गरे मेलामा आएको छौँ हामी, व्यापारको लागि आएका छौँ हामी। हाम्रो पसल चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है। यो हाम्रो पसल हो यो, हजुर यो पसल हो।
तपाईँहरू देख्न सक्नुहुन्छ।
अनि यतातिर हाम्रो अहिले भर्खरै चाहिँ नि कार्टुनका प्याक बोराहरू झरेका छन्, यो खोल्न बाँकी छ। आज टाइम थोरै भएको कारणले नि पोका खोलेको छैन। भोलि हाम्रो यिनी दोकान पुरा प्याक हुन्छन्, दोकान सामान हुने। सम्पूर्ण साथीहरूलाई चाहिँ नि म कहाँ आउनु होला भन्ने म निम्तो गर्न चाहेँ हजुरहरूलाई है साथीहरूलाई।
ल उहाँले भने चाहिँ तपाईँहरू सबैजना यहाँ आउन सक्नुहुन्छ। ल धन्यवाद। ल हुन्छ। सो तपाईँहरू आउनुभयो चाहिँ यहाँ पक्कै पनि आउनु नै छ, मलाई थाहा छ। सो म अब चाहिँ तपाईँहरूलाई यहाँको के छ त माहौल देखाउन गइरहेको छु। टाढा टाढादेखि आफ्नो व्यापार गर्नको लागि यहाँ आउनुभएको सम्पूर्णलाई हार्दिक शुभकामना दिन चाहन्छु र तपाईँले सोचेभन्दा पनि बढी राम्रो होस् भन्न चाहन्छु चाहिँ तपाईँहरूको व्यापार।
बल गर्न सकेन जसको फाइदा प्युठानलाई नम्बर 18-24।